44 गुणाभन्दा बढीले ओभर सब्सक्राइब हुन गएको एभरेस्ट कलर लिमिटेडको आइपिओ बारे नयाँ अपडेट लिएर आइसकेका छौँ। आजको यस भिडियोमा हामीले एभरेस्ट कलर लिमिटेडको आइपिओमा कति आवेदन पर्यो, यस कम्पनीको आइपिओ कति गुणाले ओभर सब्सक्राइब भयो, कतिजनाले सेयर पाउनेछन् र कतिजनाको हात खाली हुनेछ र यस कम्पनीको रिजल्ट कहिलेसम्म आउन सक्छ, त्यसैगरी लिस्टिङ पश्चात यस कम्पनीको ओपनिङ रेन्ज कति हुन सक्छ, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी प्राप्त गर्नेछौँ। नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानल नेप्से डेली अपडेट्समा। अब लागौँ विषयवस्तुतर्फ। सबैभन्दा पहिला कम्पनीको मुख्य विवरण हेरौँ। एभरेस्ट कलर लिमिटेडको जारी पुँजी 30 करोड रुपियाँ रहेको छ। यस कम्पनीले जारी पुँजीको 26.33% यानि कि 7,90,000 किता आइपिओ सेयर सर्वसाधारणमा निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। जसमध्ये कम्पनीले पहिलो चरणमा कुल 79,000 किता वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूको लागि छुट्याई बाँडफाँड गरिसकेको छ भने कम्पनीले म्युचुअल फन्ड यानि कि सामूहिक लगानी कोषहरूको लागि कुल 39,500 किता र कम्पनीले आफ्नो कर्मचारीहरूको लागि 15,800 किता छुट्याई बाँकी रहेको कुल 6,55,700 किता अङ्कित मूल्य 100 का दरमा सर्वसाधारण यानि कि जेनरल पब्लिकहरूमा जेठ 22 गतेदेखि 27 गतेसम्म आइपिओ सेयर निष्कासन तथा बिक्री खुला गरेको थियो। जसमा 27,01,564 जना लगानीकर्ताहरूले 2,89,87,27,000 रुपियाँ बराबरको हुन आउने कुल 2,89,87,270 किताका लागि माग गरेका छन्। यस आधारमा हेर्दा यस कम्पनीको आइपिओ सेयर करिब 44.2 गुणाले ओभर सब्सक्राइब भएको देखिन्छ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, यस कम्पनीको आइपिओ सेयर कतिजनाले पाउनेछन्? साथीहरू, यस कम्पनीको आइपिओ अत्यधिक ओभर सब्सक्राइब भएका कारणले गर्दा गोला प्रथा प्रक्रियाद्वारा न्यूनतम 10 किताका दरले बाँडफाँड गरियो भने करिब 65,570 जना भाग्यमानी आवेदकहरूले मात्र यस कम्पनीको सेयर प्राप्त गर्नेछन्। त्यसैगरी बाँकी 26 लाखभन्दा बढी आवेदकहरू सेयर प्राप्त गर्नबाट वञ्चित हुनेछ। साथीहरू, यानि कि यस कम्पनीको आइपिओ सेयरमा करिब 97.5% भन्दा बढी आवेदकहरूले सेयर नपाउने सम्भावना देखिन्छ। अब अर्को महत्त्वपूर्ण प्रश्न, एभरेस्ट कलर लिमिटेडको आइपिओ रिजल्ट कहिले आउला? साथीहरू, आइपिओ बन्द भएपछि लगानीकर्ताहरूमा रिजल्टको प्रतीक्षा निकै बढ्ने गर्दछ। सबैको मनमा एउटै प्रश्न हुन्छ, सेयर पर्ला कि नपर्ला? सामान्यत आइपिओ बन्द भएको मितिबाट 7 देखि 10 कार्यदिनभित्र बाँडफाँड प्रक्रिया सम्पन्न हुने गरेको छ। साथीहरू, यस आधारमा हेर्दा एभरेस्ट कलर लिमिटेडको आइपिओ रिजल्ट आगामी हप्ताभित्र सम्भवतः शुक्रबारसम्ममा सार्वजनिक हुन सक्ने अनुमान गर्न सकिन्छ। तर आइपिओ बाँडफाँडको आधिकारिक मिति भने बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटलले सूचना गरेपछि मात्र निश्चित हुनेछ। साथीहरू, आइपिओ रिजल्ट सार्वजनिक भएपछि नतिजा सबैभन्दा छिटो हेर्नका लागि सिडिएससीले आइपिओ रिजल्ट हेर्न बनाएको वेबसाइट वा बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटलको आधिकारिक वेबसाइटमा गएर आफ्नो नतिजा हेर्न सक्नुहुन्छ। साथीहरू, एभरेस्ट कलर लिमिटेडको केही महत्त्वपूर्ण वित्तीय सूचकहरूको कुरा गर्दा कम्पनीको हालको अर्निङ पर सेयर यानि कि इपिएस 9 रुपियाँ 60 पैसा रहेको छ। इपिएस सकारात्मक हुनु कम्पनीले नाफा आर्जन गरिरहेको सङ्केत गर्दछ। त्यसैगरी कम्पनीको प्रति सेयर नेटवर्थ 113 रुपियाँ 17 पैसा रहेको छ, जुन अङ्कित मूल्य 100 रुपियाँभन्दा माथि रहेको देखिन्छ। यसले कम्पनीको सम्पत्ति आधार सकारात्मक रहेको सङ्केत गर्दछ। त्यसैगरी यस कम्पनीको रेटिङको कुरा गर्दा केयर रेटिङ नेपाल लिमिटेडबाट यस कम्पनीले केयर एनपी BB issuer rating प्राप्त गरेको छ, यानि कि यो रेटिङले कम्पनीमा मध्यम स्तरको क्रेडिट जोखिम रहेको सङ्केत गर्दछ। साथीहरू, अब एभरेस्ट कलर लिमिटेडको ओपनिङ रेन्जको कुरा गरौँ। यस कम्पनीको प्रति सेयर नेटवर्थ रु 113 रुपियाँ 17 पैसा रहेको आधारमा यदि नेप्सेले सामान्य नियमअनुसार मूल्याङ्कन गर्छ भने यस कम्पनीको पहिलो कारोबारका लागि ओपनिङ रेन्ज करिब 100 रुपियाँदेखि 342 रुपियाँसम्म निर्धारण हुन सक्ने अनुमान गर्न सकिन्छ। तर अन्तिम ओपनिङ रेन्ज भने नेप्सेको आधिकारिक निर्णयपछि मात्र निश्चित हुनेछ। साथीहरू, तपाईँहरूले यस कम्पनीको आइपिओ सेयरमा आवेदन दिनुभएको छ भने कमेन्ट बक्समा अप्लाइड लेखेर अवश्य जानकारी दिनुहोला। यो भिडियो उपयोगी लागेमा लाइक गर्नुहोला, साथीभाइमा सेयर गर्नुहोला। त्यसैगरी आइपिओ रिजल्ट, बाँडफाँड, लिस्टिङ तथा पहिलो कारोबार सम्बन्धी अपडेटहरू सबैभन्दा छिटो प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि अर्को भिडियोमा नयाँ अपडेटका साथ उपस्थित हुनेछौँ। धन्यवाद।